हाई स्पिडको भिडियोहरू हामीले आजभन्दा भोलिमायाबाट सुरु गरेका थियौँ होइन, भने मर्ने मितिबाट ड्रोन होइन मन्टाजको भिडियो हामीले त्यहाँबाट थाल्ने थियौँ। ती फर्स्ट थिए भने अब लोकदोहोरी इतिहासमै पहिलोपल्ट फेरि हेलिकप्टर युज गरेर हामीले रियल हेलिकप्टर युज गरेर गरेका छौँ।
हिरोइन अरू राख्नुपर्छ भन्ने त्यो छैन होइन, उहाँहरू हिरोइनभन्दा कम छैन र उहाँहरू त हिरो हिरोइन नै भइहाल्यो होइन। बिग बजेटको कुरा गर्नुहुन्छ भने अब मैले चाहिँ यो दोहोरी फिल्ममा चाहिँ जस्तो कि दोहोरी गीतलाई चाहिँ के हुन्छ भने अब मान्छेले चाहिँ ए दोहोरी गीत भनेपछि अपहेलना गरिरहेछ, डाँडामा लान्छ सिद्धाउँछ भन्ने त्यो मेन्टालिटी भएका व्यक्तिहरूलाई देखाउँ, हामी देखाउँ दोहोरी गीतमा पनि यतिको बजेट हुन्छ र यतिको क्वालिटी यतिको बेटर हुन्छ भनेर देखाउने हाम्रो चाहिँ प्रयास हो।
यस्तो हो, फर्स्टमा त्यतिखेर ड्रोन युज हुँदैछ अरे भन्दा पनि मलाई एकदमै धेरै खुसी लागिरहेको थियो होइन। पहिलोचोटि यस्तो युज हुँदैछ भनेर एकदमै खुसी थियो त्यतिखेर नि। प्लस अहिले हेलिकप्टर युज हुँदैछ अरे भन्दा पनि त्यही किसिमको नयाँ चिजहरू प्रयोग हुँदैछ भनेर अहिले पनि एकदमै खुसी भएँ।
भुँडी पनि थाप्नु है।
अब यहाँ देख्नुभयो, यहाँ मलाई देख्नुभयो।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज हामी फर्पिङमा छौँ र फर्पिङमा एउटा उत्कृष्ट लोकदोहोरी गीतको सुटिङ हुँदैछ। मैले यो उत्कृष्ट किन अगाडि नै नाम भन्दैछु भने लगभग लगभग 7 लाखभन्दा बढी लगानीमा एउटै गीतको म्युजिक भिडियो तयार हुँदैछ, त्यो पनि लोकदोहोरीको। यो सुन्दा अचम्म तपाईँ परिसक्नुभयो, कसरी 7 लाख लगानी हुन्छ भनेर। त्यो पनि स्लो गीत। स्लो गीतलाई हामी सदैव कम बजेटमा निर्माण गर्छौँ म्युजिक भिडियो। त्यसमा पनि के के कुराहरू प्रयोग भयो भन्ने कुराहरू तपाईँलाई प्रश्नभित्रै रहन्छ। मोडल पनि सुरुवातको हाइलाइट्स हेर्दाखेरि त थाहा पाइसक्नुभयो, दुवैजना चलेकै मोडल तर सधैँ प्रयोग हुने मोडल कहाँ खर्च भयो भन्ने कुराहरू। यो भिडियोमा धेरै नयाँ कुराहरू प्रयोग हुँदैछ र दैनिक जसो म्युजिक भिडियो हुँदै आउँदाखेरि यसको चाहिँ 5 दिन लगातार सुटिङ हुँदैछ। यो पहिलो दिनको सुटिङमा हामी छौँ र यो गीतको बारेमा पनि जानकारी दिन्छौँ। लोकप्रिय गायिका विष्णु माझी र त्यसै गरी गायकको रूपमा हुनुहुन्छ हाम्रो यता गणेश अधिकारीको आवाजमा रहेको यो गीत केही दिनमै बजारमा आउँदैछ। अब यो गीतको सुटिङको साथमा पहिलोचोटि म्युजिक भिडियोमा हेलिकप्टर प्रयोग भएको छ। लोकदोहोरी गीतका लागि पहिलोपटक म्युजिक भिडियोमा हेलिकप्टर प्रयोग गर्ने आज कलाकार सारिका केसी र बिमल अधिकारी हामीसँग हुनुहुन्छ। एकैछिनपछि म यो गीतका डाइरेक्टर कपिल लामालाई पनि इन्ट्री गर्छु। त्योभन्दा अगाडि दुवैजनालाई स्वागत छ।
धन्यवाद कमलजी।
तपाईँलाई पनि स्वागत, बधाई छ अर्को बिग प्रोजेक्टको लागि।
thank you, thank you, thank you so much.
Thank you.
सायद पहिलो थियो होला, हामीले बाहिर सुनेको हल्ला अनुसार पहिलोचोटि लोकदोहोरीमा ड्रोन युज गरेको मर्ने मिति होइन?
पक्कै पनि जस्तै हाई स्पिडको भिडियोहरू हामीले आजभन्दा भोलिमायाबाट सुरु गरेका थियौँ होइन, भने मर्ने मितिबाट ड्रोन होइन मन्टाजको भिडियो हामीले त्यहाँबाट थाल्ने थियौँ। ती फर्स्ट थिए भने अब लोकदोहोरी इतिहासमै पहिलोपल्ट फेरि हेलिकप्टर युज गरेर हामीले रियल हेलिकप्टर युज गरेर गरेका छौँ।
कस्तो भयो सारिकाको पहिलो ड्रोन र आजको पहिलो हेलिकप्टर, थोरै सम्झिनुहोस् न।
यस्तो हो, फर्स्टमा त्यतिखेर ड्रोन युज हुँदैछ अरे भन्दा पनि मलाई एकदमै धेरै खुसी लागिरहेको थियो होइन। पहिलोचोटि यस्तो युज हुँदैछ भनेर एकदमै खुसी थियो त्यतिखेर नि। प्लस अहिले हेलिकप्टर युज हुँदैछ अरे भन्दा पनि त्यही किसिमको नयाँ चिजहरू प्रयोग हुँदैछ भनेर अहिले पनि एकदमै खुसी भएँ।
अब तपाईँको दोस्रो सफल गीत भन्दा फरक पर्दैन, मात्र गायक फरक भए जस्तो लाग्यो है। त्यो बेला हाम्रो मोहनजी हुनुहुन्थ्यो, आज गणेशजी हुनुहुन्छ, त्यति फरक भयो होइन?
गणेश एकदमै
कि अरू पनि शब्द सङ्गीत गणेशकै?
गणेशकै हो।
ओके, गणेशजीको योभन्दा अगाडि आँसुको कारखाना चर्चामा थियो, यो सायद आँसुको कारखाना पनि तपाईँले खेल्नु भएको।
हजुर, मैले गरेको थिएँ।
कसरी जुर्यो यो गीत फेरि बिमल अधिकारीसँगै? मैले पहिला सारिकालाई सोधेको प्रश्न।
यस्तो आँसुको कारखाना पनि दाईको गीतमा, दाईकै सबै लय शब्द दाईले गीत गाउनुभएको गीतमा मैले अभिनय गर्ने मौका पाएको थिएँ। त्यसै गरी अहिले पनि दाईले एकदमै एउटा राम्रो काम छ भनेर मलाई भन्नुभएको थियो। अनि त्यसपछि दाईले नै यसपालि अब विमल दाईसँग काम गर्ने उहाँको मन भएको होला सायद। अब हुन्छ नि टिममा भइसकेपछि एउटैसँग काम गर्नुपर्छ भन्ने हुँदैन। कहिले मोहनको गीतमा हामीले गर्छौँ, कहिले गणेश दाईको गीतमा गर्छौँ, कहिले म विमल दाईसँग गर्छु, कहिले दाईले मसँग गर्नुहुन्छ, कहिले अरू अरूसँग गर्नुहुन्छ होइन। एउटै यो लाइनमा भएपछि चाहिँ सबैजनासँग मिलेरै काम गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। यो गीतमा चाहिँ दाइले नै हामी दुईजनालाई सम्झिनु भयो, त्यो नै हाम्रो लागि ठुलो कुरा हो जस्तो चाहिँ मलाई लाग्छ होइन। यसकै काम गर्नुपर्छ भन्दा नि यति ठुलो प्रोजेक्टमा दाइले हामीलाई सम्झिनु भयो, उहाँहरूलाई राख्यो भने चाहिँ राम्रो हुन्छ भन्ने दाइको सोचै आयो। त्यसले गर्दा चाहिँ म एकदमै खुसी छु।
तपाईँ एकदमै गाउँले क्यारेक्टरमा देखेको छु मैले यहाँ चाहिँ होइन, कपडा लगाएर देख्दाखेरि। अनि विमल अधिकारी एकदमै ट्यापे भनौँ न, सहरिया होइन, ट्यापे भन्छौँ नि हामी गाउँले भाषामा होइन। यो दुई अब
ट्यापेको अर्थ र तपाईँको शरीरको भाषा चाहिँ अलिकति फरक हो।
फरक हो।
मोडर्न गेटअप दाइको चाहिँ मेरो
यो मोडर्न गेटअप हो,
ए मोडर्न गेटअप,
चाहिँ
ट्यापे गेटअप भनेको अर्को हुन्छ, तपाईँलाई अलिक बुझ्नु भएको हुन्छ।
ओके। होइन, जे भए पनि गाउँबाट, गाउँले भाषाबाट चाहिँ त्यसरी बुझिन्छ नि होइन।
एकदम यो सहरिया गेटअप भन्छ, यसरी बुझौँ
सहरिया गेटअप, ओके ल सहरिया गेटअप। यो कस्तो भइरहेछ विमल अधिकारी गाउँले सारिका सहर गाउँले, विमल अधिकारी सहरिया हुँदा?
सहरिया। एक तपाईँले बुझिसक्नुभयो, यो हामी दुईलाई सँगै उभ्याइसकेपछि पनि मान्छे लगभग लगभग केही स्टोरी त बुझिसक्छ, केटी गाउँले र केटो सहरिया रहेछ भन्ने कुरो। र अब यो सबै कुरा स्टोरी बताउँदाखेरि त अलिकति अब खिच्दै त तपाईँलाई 5 दिन लाग्छ, 6 दिन लाग्छ भन्नुभएको छ निर्देशक कपिल लामाले भने, अब तपाईँको अहिले हामीले बताएर यो 15 मिनटमा भ्याउने कुरा त भएन कमलजी होइन। तैपनि एकदमै फरक गीत हामीले फरक भिडियो बनाउने कोसिस गरिरहेका छौँ र त्यो लोकदोहोरी इन्डस्ट्रीलाई एउटा केही प्लस पोइन्ट होस् भनेर हिजोको दिनदेखि लिएर आजको दिनसम्म जुन हाम्रो यो युनिटले काम गरेका छौँ, हामी एकदमै त्यसप्रति हामी लागि परेका छौँ र यो चिज चाहिँ जुन जति बुझ्नु भएको छ श्रोता दर्शकहरूले राम्रोसँग बुझ्नु भएको छ हामीलाई।
सारिका अब फेरि धेरै पछि ब्याक अगेन हुनुभएको छ विमल अधिकारीसँग, धेरै पछि होइन क्यारे, यो बिग प्रोजेक्टको लागि चाहिँ धेरै पछि है।
यस हो जस कामहरू त गरिरहेकै छु होइन, दाइको कम्पनीबाट पनि गरिरहेको छु। दाइको र मेरो बाहिरदेखि पनि धेरै नै काम हुन्छ, तर अलिकति राम्रो हुन्छ नि, जसरी हामीले पहिला पहिला भिडियोहरू आजभन्दा भोलि माया मर्ने मिति सँगै गऱ्यौँ, सँगै राम्रो पनि भयो। त्यसपछि चाहिँ धेरै पछि नै भनौँ यो गीत पनि एकदमै आश लागेको गीत हो होइन।
जाले रुमाल गरियो, जाले रुमाल चलाउँ, जाले रुमाल हेर्न टिपिकल गीत त्यत्रो राम्रो चलिरहेको छ होइन।
ए जाले रुमाल अस्ति एक महिना त्यो पछि चाहिँ अनि यही अलिकति आश पनि छ होइन, जस राम्रो हुन्छ। अरू गीत जति मन पराइदिनु भएको छ यो गीत पनि त्यस्तै चल्छ, राम्रो हुन्छ भन्ने चाहिँ आश छ।
जस्तो विमल अधिकारी प्राय स्लो प्याटर्नका गीतहरूमा एकदमै बढी नै खेल्ने कलाकार पर्नुहुन्छ होइन। अब सारिकाको कुरा गर्ने हो भने लगभग लगभग स्लो प्याटर्नमै बढी भिज्नु भएको कलाकार तपाईँहरू दुवैजना, र अभिनयलाई कलाकारहरूले पनि अलिक बढी रुचाउन थाल्नुभयो तपाईँहरूको अभिनय। जस्तो दर्शकले त स्वाभाविक रुचाउनु भयो, कलाकार स्वयंले पनि तपाईँहरूको अभिनय रुचाउन थाल्नु भएको छ पछिल्लो समय, कति खुसी लाग्छ विमल अधिकारी?
अब सबैले मन पराइदिनु भनेको त्योभन्दा ठुलो खुसी त के हुन्छ र? मेरो लागि त श्रोता दर्शक पनि मेरो लागि भगवान् हो। म जहिले जुन इन्टरभ्यूमा पनि भन्ने गर्छु र मेरो हृदयले नै त्यही नै भन्छ। सबै उहाँले मन पराइदिएर त आज हामी दुईजना यो स्थानमा छौँ, यो किसिमले काम गर्न पाइएको छ होइन। र त्यसमा अब ठुलो योगदान अब कपिल लामा सरको पनि हुन्छ होइन, उहाँले गर्दाखेरि पनि आज हामी यो स्थानमा छौँ।
ओके, अब सगुन यहाँ एकजना टुट्यो तपाईँहरूको सम्बन्धमा, जस्तो सगुन एकदमै लामो समय विमल अधिकारीसँग काम गर्नुभयो, त्यसपछि सारिकाको त्यत्तिकै लामो समय काम भइरहेछ, मतलब काम म्युजिक भिडियोमा एकदमै तपाईँहरू दुईजना जुटिरहनु भएको छ। सगुनले राम्रो गर्ने कि सारिकाले?
यो जज भन्ने कुरो मैले गर्ने होइन, श्रोता दर्शकले गर्नुहुन्छ। उहाँहरू दुइटै आफैमा सक्षम कलाकार हो, दुइटै राम्रो चलेको मान्छे भएपछि एउटा होइन, एउटा म पनि कलाकारिताको एउटा विद्यार्थी हो होइन, ममा पनि धेरै कमजोरीहरू छन्, ती सुधार्दै जानुपर्छ। त्यो र एकपछि एक गर्दै जाँदा सुध्रिँदै जाने कुरा हुन् र सम्पूर्ण हामी सबै सरदार एउटै के भन्छ हाम्रो यो समय हामी एउटै हो होइन। आउने क्रम पनि लगभग म जस 1-2 वर्ष जति जेठो हुन तैपनि समकालीन एउटा चलाएको हिसाबले चाहिँ काम गराएको हिसाबले चाहिँ सबै एकै हो र दुइटै राम्रो छ। मेरो लागि चाहिँ दुवै बेस्ट हुन्छ, कसैलाई दोष दिन्न।
अब म यही गीतकै कुरा गरौँ होइन, किन बाहिर जानु, जस्तो गीतकै कुरा गर्ने हो भने अहिले पछिल्लो समय यो बिग प्रोजेक्ट बिग प्रोजेक्ट मात्र भनिरहेछन्, गीत आउँदाखेरि अलिकति खल्लो भइरहेछ धेरै दर्शकहरूलाई होइन। तपाईँहरूले यहाँ के के कुराहरू अरू नयाँ एक्स्ट्रा कुराहरू युज गर्दै हुनुहुन्छ? क्यामेरा पनि मैले देखेँ 4-5वटा क्यामेरा वरिपरि त्यसो।
छवटा क्यामेराले खिच्यौँ जुन आज हामीले हेलिकप्टरको सिन चाहिँ होइन, छवटा क्यामेरा युज गरेको छ आज भने अब तपाईँको अब हाम्रो जस्तै यो गाउँको पार्ट आज हामीले सक्छौँ होइन। आज सकिसकेपछि लगभग हाम्रो सम्पूर्ण सहरमा जस्तै होटल एकनेति होइन, अब अलिकति क्लबको पनि चाहिन्छ होइन, त्यो क्लबको लागि चाहिँ हामी नेपाल बाहिरै गर्ने कि सकभर मिल्यो भन्ने प्रोसेसमा छौँ।
ओके, भनेपछि अझै यो भिडियो नेपालमा हुने सम्भावना अझै छैन? अन्तिम
अब छ, अब सकभर अब त विदेश जाँदाखेरि कुन किसिमको गर्दाखेरि ठिक हुन्छ र अब उहाँको अलिकति समय अनुकूल र उहाँको सिचुएसन राम्रो मिल्यो भने चाहिँ हामी बाहिरै पनि गर्ने प्रोसेसमा छौँ केही सिनहरू।
खुसी लाग्यो। अब भनेपछि यो भिडियोका केही सिनहरू अझै बाहिर जाने सम्भावना पनि देखियो।
बाहिर त जाने कुरा भइरहेको छ होइन, जाँदाखेरि चाहिँ सकभर हामीले सुटिङ पनि गर्न पायो भने कुरा चाहिँ भइरहेको छ। हामी जाने कुरा यदि जाँदाखेरि सुटिङ नै गर्न पायो भने चाहिँ
मिल्दोजुल्दो लोकेसन पायो भने चाहिँ
साइडको बाहिर
मिले हामीले सोचे जस्तो लोकेसन होइन, हुन त काठमाडौँमा पनि जति पनि हामीले सोचे जस्तो लोकेसन सबै फिक्स भइसकेको छ। अब त्योभन्दा पहिला हामी बाहिर गएर उता खिच्न पायो भने चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो सोचाइ छ।
जस्तो
जति सक्दो लोकदोहोरीलाई चाहिँ हामीले होइन, लोकदोहोरी एउटा सेन्टिमेन्टल प्याटर्नदेखि लिएर लोकदोहोरी इन्डस्ट्रीलाई चाहिँ अलिकति केही नयाँ चिज दिउँ भनेर हिजोको दिनदेखि लिएर आजको दिनसम्म हामी जुन निरन्तर लागिरहेका छौँ त्यो सम्पूर्ण श्रोता दर्शकबिनहरूले देख्नु भएको छ होइन। र त्यसलाई नै मध्यनजर राखेर यसचोटि पनि पहिलोचोटि हामी हेलिकप्टर प्रयोग गरेका छौँ र त्यही किसिमको भिडियो बनाउँदैछौँ। कमलजी
अब म एउटा मुख्य व्यक्ति जो तपाईँहरूको मुटु, यो भिडियोको मुटु भन्छु म, कपिल लामालाई एकैछिन इन्ट्री गराउँछु।
एकदम
सदैव हामी रेस्पेक्ट गर्ने निर्देशकको रूपमा सायद नेपाली लोकसङ्गीतलाई जसले भित्री मनबाट बुझ्नु भएको छ, स्लो प्याटर्नमा गीत सङ्गीत यसरी लाँदा ठिक हुन्छ भनेर बुझ्ने सायद निर्देशकमा हामी जहिले पनि नम्बर 1मा कपिल लामालाई लिन्छौँ। दाइलाई स्वागत छ,
हजुर धन्यवाद,
बधाई छ फेरि एउटा ठुलो प्रोजेक्टमा तपाईँ प्रवेश गर्नुभएकोमा।
धेरै धेरै धन्यवाद त्यसको लागि।
किन एउटा दुःख लागेको कुरा, जस्तो सबैजनाले यो बिग प्रोजेक्टमा चाहिँ नायिकाहरू ल्याइरहनु भएको छ होइन, चलचित्रका कलाकारहरू खोजिरहनु भएको छ, अन्य अनुहारहरू खोजिरहनु भएको छ, तपाईँले चाहिँ लगातार एउटै अनुहार युज गरिरहनु भएको छ।
होइन, यस्तो हो मेरो धारणा चाहिँ, दोहोरी खेल्ने भन्ने बित्तिकै लो बजेटका मात्रै कलाकार हुन्छन् र दोहोरी खेल्नेका कलाकारहरू चाहिँ के बिग बजेटमा खेलिन्न। अनि बजेट भनेपछि अनि मेरो धारणा है, जसरी कि दोहोरीमा चाहिँ अब अलिकति केही गरौँ, स्ट्रगल गरौँ, दोहोरीलाई माया गर्ने व्यक्तिहरूलाई चाहिँ खेलाउँदाखेरि झन् बेटर हुन्छ जस्तो मलाई लाग्यो। र दोहोरीलाई राम्रो होस् भन्ने चाहना उनीहरूको धारणा छ भने मेरो पनि त्यही धारणा छ। र अनि हिरोइन अरू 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 राख्नुपर्छ भन्ने त्यो छैन होइन, उहाँहरू हिरोइनभन्दा कम छैन र उहाँहरू त हिरो हिरोइन नै भइहाल्यो होइन। बिग बजेटको कुरा गर्नुहुन्छ भने अब मैले चाहिँ यो दोहोरी फिल्ममा चाहिँ जस्तो कि दोहोरी गीतलाई चाहिँ के हुन्छ भने अब मान्छेले चाहिँ ए दोहोरी गीत भनेपछि अपहेलना गरिरहेछ, डाँडामा लान्छ सिद्धाउँछ भन्ने त्यो मेन्टालिटी भएका व्यक्तिहरूलाई देखाउँ, हामी देखाउँ दोहोरी गीतमा पनि यतिको बजेट हुन्छ र यतिको क्वालिटी यतिको बेटर हुन्छ भनेर देखाउने हाम्रो चाहिँ प्रयास हो।
तर कपिल लामाले यो अभिव्यक्ति दिइरहँदा तपाईँहरूकै निर्देशन पाटोमा रहनुभएका केही कलाकारहरू किन चलचित्रका कलाकार खोज्न थाल्छन् त? यो त तपाईँहरूकै कमजोरी होइन र? किन टिमवर्क भएको छैन अहिलेसम्म निर्देशक निर्देशक बीच?
होइन, उहाँहरूको धारणा हो त्यो चाहिँ होइन, त्यस्तो अब उहाँहरूको इच्छा हो, अब त्यसमा मैले अब कसरी कुरा गर्ने हो र? उहाँहरूको मूल्याङ्कन उहाँहरूले नै गर्नुहुन्छ होइन, मेरो मूल्याङ्कन
अनि कलाकारहरूले फेसबुक स्ट्याटस लेख्न थाले, दोहोरी कलाकारलाई पछाडि हटाएर अब चलचित्र कलाकारहरू ल्यायो भनेर कलाकारहरूले स्ट्याटस लेख्न थाल्नुभयो, निर्देशक विरुद्ध हाँकिन थाल्नु भएको छ अहिले त।
होइन। कोही अब सबै निर्देशक त्यसो हुन्छ भन्ने छैन नि होइन र, एउटा बोरामा एउटा आलु कुहियो भन्दैमा सबै कुहिएन नि त होइन र। हो त्यसै नै हो। अब जस्तो कि अब कसैले नराम्रो बिहेभ गर्यो होला, नराम्रो लेख्यो होला, यस्तो यस्तो भन्यो होला, तसर्थ लेख्यो होला, अब त्यस्तो सबै कलाकारहरूलाई चाहिँ दोष लाउनु चाहिँ मलाई चाहिँ जरुरी छैन जस्तो लाग्छ मलाई।
अब म यता कपिल लामा यहीँ रहनुपर्छ र कपिल लामाको सायद सन्तानै हो तपाईँहरू, योभन्दा फरक पर्ला तपाईँलाई
पर्दैन, इन्डस्ट्रीको लागि हामी सन्तानै हो
हो नि?
हो
किनकि जहाँ हुनुहुन्छ कपिल लामा नाम अलिकति टाढा गयो भने सायद तपाईँहरूलाई काहीँ न काहीँ ठेस चाहिँ लाग्छ।
पक्कै पनि।
लाग्छ नि त्यो त।
कतिको फ्याङ्की हुनुहुन्छ दाइ, गाली गर्नुहुन्छ कि हुन्न तपाईँहरूलाई काम बिगार्दाखेरि?
गाली गर्नुहुन्न, अब त्यो यस्तो हुन्छ क्या, हामी त यति
अहिलेसम्म गरेको छैन।
त्यसमा चाहिँ म भन्छु जस्तो कि फ्यामिलियर भएर काम गरिसकेपछि आफ्नो अब तपाईँले भनिहाल्नुभयो सन्तान भन्नुभयो, आफ्नो फ्यामिलियर भएर काम गरिसकेपछि मैले गाली पनि गर्नु पनि औचित्य छैन क्या त्यसमा चाहिँ।
यति नजिक भयो।
यस्तो भयो भनेर हामी हाँसी मजाक यो बेटर गर्नुपर्छ उनीहरूले नै सोध्छन् क्या, मैले भन्नु पर्दैन र तसर्थ गाली गर्नै पर्दैन मैले।
विमल अधिकारीको एक्टिङलाई सायद प्राय बुझ्ने कपिल लामा नै हो होइन, सारिकाको एक्टिङलाई होइन।
होइन, म मात्र होइन, इन्डस्ट्रीका सबै फिल्डकाले बुझ्छन्।
मैले भन्न खोजेको अहिले पछिल्लो पटक जति तपाईँले अलि बढी भिडियो गरेको भएर, मतलब अलि बढी घुलमिल भएको हुनाले तपाईँले बुझिरहनु भएको छ र उहाँको काम गतिविधिलाई हेर्नुहुन्छ होइन, उहाँको अझ लक्षणहरू जस्तो राम्रो नयाँ कुराहरू क्रिएसन गर्ने क्षमताहरू कतिको देख्नुहुन्छ?
त्यो चाहिँ एकदम छ नि,
दुवै बिच दुवैको
दुवै अभियसली छ नि। तसर्थ त अब हामी अझ अगाडि नयाँ नयाँ दिउँ भन्ने हाम्रो चाहिँ धारणा भएको कारणले यसरी नयाँ नयाँपन दिइरहेको छौँ नि होइन। र उनीहरू चाहिँ अलिकति बेटर गर्न सक्छ होइन, मभन्दा मैले जस्तो कि मैले बेटर दिनुभन्दा नि उहाँहरूले झन् बेटर गर्न सक्नुहुन्छ।
जस्तो अब उहाँले भने जस्तो बिमल अधिकारीले अघि नै पनि कुरा गर्नुभयो होइन, बिमल अधिकारी तपाईँको विषयमा पनि, जस्तो तपाईँको विषयमा भन्दा नि यो गीतको विषयमा यो बिग प्रोजेक्ट गर्दाखेरि नेपालमा मात्रै नभए विदेश पनि जाने कुरा पनि गर्नुभयो। विदेश गयो भने कुन देश जाँदै हुनुहुन्छ यो गीतको लागि?
अहिलेसम्म त त्यो सोच छैन, र भए पनि अब गइन्छ होला अब अलिकति।
ए केही पार्टहरू बाँकी रह्यो भने जानुहुन्छ।
हजुर
जस्तो दोहोरी गीतलाई बाहिरै लानुपर्ने अवस्था छ र
होइन, अब जस्तै कि कसैले त्यो कुरा काट्छ नि, जस्तै कि दोहोरीलाई चाहिँ अलिकति तल झारेर कुरा गर्छ नि, त्यो देखावटीको लागि चाहिँ जस्तो कि दोहोरीलाई पनि प्रोत्साहन होस्, दोहोरीलाई पनि माया गरोस्, जस्तो कि दोहोरीले पनि यसो गर्छ भन्ने भएपछि त्यो अवश्य छ।
तपाईँहरू अलिक बढी आवेगमा आउनुभयो कि जस्तो पनि लाग्यो।
नै नै नै, त्यस्तो त छँदै छैन हामी।
म भनेको छु यसको कुरा चाहिँ, ए तपाईँलाई केही चिज चाहिन्छ भने तपाईँ मोबाइल कहाँको युज गर्नुभएको छ? विदेशकै हो नि, हो? भर्सक त पाए आइफोनै युज गर्नु पाए हुन्थ्यो भन्ने हुन्छ, आइफोनै चलाउनु भयो होला होइन, ब्रान्ड हो नि। त्यो यो गीतले के खोजेको छ होइन, गीतले यो चिज ल्याउँदाखेरि बेटर हुन्छ भने त्यो हो नि त। अब यहाँको सिन तपाईँ जुन यो भिडियो हेर्नुहुन्छ नि, भिडियो नहेर्दासम्म अहिले यो इन्टरभ्यू पनि अलिकति खलो लाग्न सक्छ हेर्ने मान्छेहरूलाई होइन। तर यो भिडियोमा के खोजिएको छ र के देखाउन खोजिएको छ भन्ने कुरो चाहिँ त्यो जुन हामीले यो भिडियो हेरिन्छ नि, अनि अहिले मैले जुन बोलिराखेको छु, हामीले बोलिराखेका छौँ, त्यो हेरेपछि मात्र थाहा हुन्छ क्या। त्यही भएर विदेशको पनि दुई चारवटा सिन चाहिँ हामीले राख्न सक्यौँ भने अझ बेटर हुन्थ्यो, लोकदोहोरी इन्डस्ट्री अझ माथि जान्थ्यो कि लोकदोहोरी इन्डस्ट्रीमा हुने भिडियोलाई मान्छे मूल्याङ्कन गर्ने अझ उच्चस्तरीय तरिकाले हेर्थे कि लोकदोहोरीलाई भनेर चाहिँ तपाईँले एउटा लोकदोहोरी क्षेत्रको पनि एउटा राम्रो पत्रकारिता गर्नुभएको मान्छे होइन, त्यो त तपाईँले पनि बुझ्नु भएको छ नि त। किन जानै पर्ने हो भन्ने छैन क्या, जान त एउटै घरमा भिडियो सकेन हुन्छ त, गरिरहेछ नि त मान्छेले। 10,000को पनि भिडियो बनाएका छन्, 10 लाखको पनि भिडियो बन्दैछ त लोकदोहोरीमै।
त्यही पनि जस्तो
किन एउटै गायिकाले 1 लाख लिनुहुन्छ, कोही गायिकाले फ्रीमा पनि गाउनुहुन्छ, किन? क्षमता
तपाईँलाई अर्को आरोप पनि छ, तपाईँले यही भनिरहँदा जस्तो विष्णु माझीलाई 1 लाख पुऱ्याउँदाखेरि पनि अलि बढी बिमल अधिकारीले गीत गाउनु दिने भएर नि 1 लाख पुगे अरे भन्ने खालको आरोपहरू पनि आएको छ, के भन्नुहुन्छ?
होइन। धेरै गीतहरू मलाई चाहिँ कस्तो लाग्छ भने मैले प्राय गराएका गीतहरू, मैले लेखेका शब्दहरू विष्णु माझीले गाउँदाखेरि अलिकति मलाई छुट्टै किसिमको आनन्द आउँछ र म एउटा सबैभन्दा गायिकाको विष्णु माझीको फ्यान हो होइन। एउटा कुनै फ्यानले एल्बम निकाल्नु भयो भने स्वतः हामीलाई रोज्नुहुन्छ त, किन त भन्दा उहाँहरूले हामीलाई मन पराउनु भएको छ भने मैले विष्णु माझीलाई मन पराइराखेको छु क्या, उहाँको स्वरको म डाइरेक्ट फ्यान हो होइन।
र तपाईँको अभिनय विष्णु माझीको लागि सुट छ
त्यही किसिमको हुनाले चाहिँ हामीले विष्णु माझी रोजेका हौँ। अब उहाँहरूको बढाउनु उहाँको व्यक्तिगत कुरो हो त, उहाँले 1 लाख गराए हामीले नहाले सुख त पाइयो त भोकलमा। उहाँको आफ्नो व्यक्तिगत निजी जीवनमा चाहिँ हामी यसरी गरेर बोल्न हामीलाई आवश्यक छ जस्तो लाग्दैन क्या, मन लाग्दैन, नहालिदिए भइहाल्यो त होइन।
स्वाभाविक छ।
अनि
अब म यता फेरि कपिल लामातर्फ लाग्छु, त्यसपछि सारिकाबाट आउँछु। जस्तो लोकदोहोरी गीतमा हेलिकप्टरको आवश्यकता थियो दाइ?
होइन, त्यस्तो आवश्यकता लोकदोहोरीमा आवश्यकता होइन, मेरो कन्सेप्टमा चाहिँ आवश्यकता भएको यो मेरो स्टोरीमा चाहिँ।
जस्तो स्टोरीभित्र पनि कतिपय कुराहरू अहिले पछिल्लो समय गीत एउटा भन्छ तर त्यो गीतको कन्सेप्ट एउटा हुन्छ, भिडियो एकै ठाउँमा सकिएको पनि धेरै उदाहरणहरू देखेको छ। तपाईँले प्रत्येक दिन एउटा एउटा सिक्वेन्सहरू लिइरहनु भएको छ होइन, यो अब 15 मिनट पनि नरहला गीत, तर 4-5 दिन 5-7 दिनै लगाएर यसको भिडियो निर्माण गर्दै हुनुहुन्छ। यसले चाहिँ दिन खोज्ने सन्देशहरू र यसले दिन खोज्ने दर्शकलाई चाहिँ त्यो एउटा छाप चाहिँ कस्तो छ थोरै बताइदिनुहोस्।
यसमा चाहिँ अब मेरो कन्सेप्टको अनुसारले चाहिँ यसमा भएको भिडियोमा चाहिँ थिम अनुसार चाहिँ एउटा मायामा क्रेजीपन र मान्छे चाहिँ अलिकति मायामा लागिसकेपछि तडपेर केसम्म हदसम्म गर्न सक्छ भन्ने त्यो छ।
के चाहिँ सस्पेन्स राख्नुहोस्,
यो चाहिँ अब भिडियो हेरेपछि नै भन्नुपर्छ होइन, त्यो त पुरा त अहिले कहाँ खोज्छु र।
पुरा पुरा नखोलिदिनुहोस्, सस्पेन्स पनि होस्। अब सारिकालाई पनि सोध्छु, जस्तो कपिल लामासँगको काम त तपाईँको निरन्तर छ, विमल अधिकारीसँग पनि होइन। उहाँहरूले तपाईँले मेरै अघिल्लो अन्तर्वार्तामा पनि भन्नुभएको थियो, जस्तो कपिल लामासँग काम गर्दाखेरि अत्यन्तै खुसी लाग्छ, उहाँसँग काम गर्ने बित्तिकै साँच्चै मेरो गीतले न्याय पाए जस्तो या मैले मेरो अभिनयले न्याय पाए जस्तो, विमल अधिकारीसँग काम गर्दा त्यस्तै हुन्छ भन्ने खालका प्रसङ्गहरू पनि जोड्नु भएको थियो। कारण के हो खासमा चाहिँ तपाईँहरूको टिम वर्क राम्रो भएर हो कि अन्य केही?
यस्तो कारण चाहिँ फर्स्ट स्टार्टिङदेखि नै मैले कपिल सरसँगै गरेको थिएँ होइन, मेरो first camera face plus Bimal दाईसँग पछि भेट भएदेखि एकदम राम्रो राम्रो गीतहरू पनि भयो, उहाँहरूसँग गरेको कामहरू मेरो एकदम राम्रो पनि भइरहेछ। फेरि उहाँहरूसँग काम गर्न सजिलो पनि लाग्छ मलाई, सायद त्यही नै भएर होला।
तपाईँले सबैलाई दाइ दाइ भन्नुहुन्छ है, यो हाम्रो यो अन्तर्वार्तामा मात्र दाइ भन्नुभयो कि पछि पनि दाइ भन्नुहुन्छ कपिल दाइ?
ल होइन, उहाँलाई दाई भन्दिनँ नि मैले, नाइ उहाँलाई मैले सर भन्छु।
ए दाइ भन्नुहुन्न उहाँलाई? ए के हो न सर भन्नुहुन्छ।
हजुर,
तपाईँलाई कसरी सर?
ल मेरो प्रोफेसनली म डाइरेक्सन भएपछि उहाँहरूको अगाडि त म त सरै हो नि होइन र।
तर के के हल्लाहरू पनि बजारमा छ,
त्यो बजारमा त त्यस्तो हल्ला आइरहन्छ।
अस्तिसम्म त विमल दाईसँग भन्नुभएको थियो।
यता पनि सरेको छ।
ए हो र?
यो हल्ला चाहिँ यस्तो हुन्छ जस्तो कि रेगुलर काम जोसँग चाहिँ अलिकति बढी मात्रामा चाहिँ काम गरिरहेको हुन्छ, त्यो अभियसली त्यो चाहिँ नाम चाहिँ अब ए यिनीहरूको केही छ सम्बन्ध छ भन्ने चाहिँ त्यो चाहिँ उहाँहरूको चाहिँ धारणा हुन्छ होइन।
तैपनि कलाकार र अब जस्तो डाइरेक्टर चाहिँ जहिले पनि कलाकार मोडलसँग चाहिँ नजिक हुन्छ भन्ने कुराहरू पनि आउँछ। जस्तो सारिका र कपिल लामा निरन्तर रहनु चाहिँ केही न केही उहाँहरू बिचको सम्बन्ध छ, प्रेम सम्बन्ध छ भन्ने कुराहरू पनि बाहिर छ। कतिपय मिडियाले त समाचार नै लेख्यो यो विषयमा। तपाईँले भन्नु, मैले चाहिँ सुनेको छु,
यो विषयमा त मैले अहिलेसम्म सुनेको छैन, समाचार आएको छैन, समाचार आएको छैन जस्तो लाग्छ।
हामीले पनि
लेख्न नसके मात्र।
ए त्यस्तो त क्वेसन त कहाँ हो त नि, लेख्न नसकेको त कहाँ हुन्छ त नि, लेखेको चाहिँ छैन नि त होइन र।
ल त्यस्तो, ल त्यस्तो होइन, त्यो मान्छेहरूले भनेको मात्रै हो त्यस्तो।
त्यो मान्छेले त बाहिरबाट त अब जस्तो कि भनिहालेँ, अब निरन्तरता अलिकति कन्टिन्युटी भइसकेपछि बाहिर चाहिँ अब यिनीहरूको केही छ सम्बन्ध भनेर चाहिँ उहाँहरूले चाहिँ अलिकति सम्झिनु भइहाल्छ होइन, त्यसरी कुरा गर्नुभयो होला। हाम्रो वास्तवमा त्यस्तो त होइन, हाम्रो चाहिँ
साँच्चै हो,
ल अब त्यस्तो केही छैन, हामी जस्ट काम मात्रै गर्ने हो, त्यस्तो त्यो
अब हामी चाहिँ काम
त्यो सोच्ने नजर गलत हो।
छैन। हजुर
अब विमल अधिकारीतिर त सरौँ कि नसरौँ, यही विषय के छ विचार?
के छ विचार भनौँ न, किन अब मलाई कहाँ त्यो टाइप होइन।
बिचरा मलाई किन त्यस्तो भनेको, यता पनि यता पनि।
अब त्यो त मान्छेहरू बाहिर जे पनि भन्छ त्यो भन्न त अब त्यो भन्नेको पछि लाग्ने हो कि हामी कामको पछि लाग्ने हो होइन।
अब म यही गीत पछि फेरि कपिल लामाको यस्तो बिग प्रोजेक्ट यही अनुसारले अझ महँगिएर जान्छ कि अलिक तलै झर्छ?
होइन, यस्तो बिग बजेट लो बजेट भन्ने मेरो चाहिँ त्यो चाहिँ धारणा हुन्न होइन मलाई चाहिँ। जस्तो कि
तैपनि यसको मेहनत हुन्छ नि त, बिग बजेट भइसकेपछि त्यसलाई गर्नुपर्ने मेहनत हुन्छ।
बिग होइन बिग बजेट हुने बित्तिकै अटोमेटिकली त्यसमा चाहिँ मेहनत बढी लाग्छ भन्ने नै होइन नि त। लो बजेटमा पनि मलाई चाहिँ त्यस्तो कि त्यसमा मेहनत त त्यति नै लाग्छ नि। अब अलिकति देखिने कारण चाहिँ अब अलिकति देखिँदाखेरि चाहिँ अलिकति अब जस्तो कि हेलिकप्टर जस्तो यस्तो सिनहरूको चाहिँ देखिसकेपछि चाहिँ त्यो चाहिँ बिग बजेट भएपछि यसमा चाहिँ अलिकति बढी मात्रामा मेहनत देख्यो भन्ने हुन्छ, तर त्यो चाहिँ खर्च मात्र देखिन्छ नि होइन, मेहनत त मेरो उति नै हुन्छ, कलाकारको पनि उति नै मेहनत हुन्छ, देखिने मात्र त्यही हो क्या सिनको।
होइन यो कुरा त मैले पनि भनिदिन्छु।
होइन त्यो
तपाईँको बिग बजेट भनेपछि तपाईँको यस्तो हुन्छ नि त, उहाँले सबै गीतलाई न्याय यसरी नै गर्न चाहनुहुन्छ क्या,
हो त,
केही कुरा बजेटले पुग्दैन नि त होइन।
त्यही त मैले त्यही भन्दैछु।
किन त तपाईँ अब डाँडा गराउँछन् भनेपछि अब बजेटै दिँदैन नि त, कहाँबाट गर्नु त होइन। एउटा राम्रो चिज एउटा अडियोमा मान्छेले 1.5 लाख रुपियाँ खर्च गर्न सक्छ भने 2 लाखको भिडियो खर्च गर्न सक्दैन, अनि कसरी भिडियो राम्रो बन्छ ल भन्नुहोस् त तपाईँ आफै। अनि त्यही भएर लोकगीतलाई लोके भनेका हुन् मान्छेले, बुझ्नुभयो नि। र जो मान्छे तपाईँको कति छ, म त एउटा आर्टिस्ट होइन, जब मान्छे मैले कोही धेरै मान्छे देखाएको छु, साइड रोलमा खेल्न गएको मान्छे, साइड रोलमा खेल्न गएको मान्छे देखाएको छु मैले एक हप्ता अगाडि भने, त्यही मान्छेको निर्देशनमा फेरि म एक हप्तापछि भिडियो खेल्न जानु परेछ।
यसलाई
इन्डस्ट्री यो छ, यो फोहोरी खेल पनि बन्द होस् भनेर नि हामीले अलिकति केही नयाँ प्याटर्नबाट लोकदोहोरी इन्डस्ट्रीलाई माथि लाने कोसिस गरिरहेका छौँ। कमलजी,
जस्तो कपिल लामाले पनि महसुस गर्नुभयो होला, अहिले सङ्ख्या कम भएको छ गीतको, तर गुणात्मक बढेको छ। जस्तो कम गीत भए पनि राम्रो गीतहरू आउन थालेका छन् होइन।
क्वालिटी बढेको छ।
जस्तो गुणात्मक रूपमा राम्रा राम्रा क्वालिटीका गीतहरू आउन थाले। तपाईँले पनि डाइरेक्सन गर्नुभएको गीतहरू पहिला जस्तो वात्तै दैनिक 5 दुईटासम्म सुटिङ गर्ने कपिल लामा अहिले एउटा पनि होइन, 5 दिन लगाउने भइसक्नुभयो।
5 दिन
भनेको एउटा यो एकदमै समय लगाउने तर राम्रो गीत गर्ने भन्नेतिर लाग्नुभयो। यसले कतै फेरि लोकदोहोरी पुरानो शैलीमा बदलिन थालेको त होइन?
होइन, मेरो धारणा चाहिँ चाहे दुईवटा गरौँ या तिनवटा पाँचवटा गरौँ या एउटा गरौँ, मेरो धारणा चाहिँ भिडियो चाहिँ राम्रो गरौँ भन्ने हुन्छ।
अब जस्तो कि एउटा कुनै कन्सेप्ट बनाउँदाखेरि त्यो चाहिँ 5 दिन लाग्छ भने अभियसली मैले 5 दिन लाउनै पर्छ। जस्तो कि दुईवटा गीत गर्दाखेरि पनि मेरो कन्सेप्टमा चाहिँ यदि एक दिनमा भ्याउँछु भने म त्यो एक दिनमा भ्याउँछु क्या।
अझ मेरो प्रश्न बुझ्नु भएन तपाईँले। जस्तो पुरानो,
होइन, पुरानो शैलीमा हामी सुरु सुरुमा आउँदाखेरि हामीले लगभग एउटा मात्र होइन कि 5वटा पनि गरेका छौँ क्या भिडियो चाहिँ होइन। त्यो शैली खोज्ने हो भने चाहिँ, तर यसरी एउटा गर्दैमा बेटर हुने र दुईवटा गर्दैमा चाहिँ अन्त लो हुने, क्वालिटीमा खस्किने भन्ने छैन। उत्कृष्ट बनाउन खोज्ने हो। त्यो उत्कृष्ट बनाउने क्रममा चाहिँ यो चाहिँ 5 दिन लाग्ने भयो या 6 दिन पनि लाग्न सक्छ, त्यति हो।
जस्तो मैले अर्को कुरा, जस्तो पहिला पहिला हामी जुन रूपमा कपिल लामाले डाइरेक्सन गरेका गीतहरू दर्शकहरूलाई देखाउँथ्यौँ, भर्खर भर्खर टेलिभिजनको पर्दामा भिडियो चल्थ्यो भनौँ न होइन, डिजिटल मार्केटको सुरुवात भएको थियो। तपाईँहरूको टिमबाट धेरै राम्रा म्युजिक भिडियोहरू पनि निर्माण भए, तर बिचमा गएर जस्ता पनि गीत आउन थाले, त्यसले गर्दाखेरि गीत सङ्गीतको माहौल बिग्रिएको थियो। फेरि अहिले एक खालको माहौल आयो, राम्रा सिर्जनाहरूको चाहिँ सुरुवात भएको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
त्यो यस्तो हो, बिचमा त्यस्तो भन्ने होइन, व्यापारमा खसिसकेपछि अभियसली प्रड्युसरहरू त आत्तिहाल्छ होइन। अब जस्तो कि अब एउटा गरेर भिडियो पनि त्यति नै अब आउने इन्कम हुन्छ, दुईवटा गर्दा पनि छैन। अनि भिडियो खर्च गर्दाखेरि अनि त्यसरी दुईवटा गर्दा एउटाको बजेटबाट निस्किन्छ भने अभियसली त्यसै गर्छन् नि होइन र। अब त्यो इन्कमै छैन भने अनि त्यहाँबाट त अब प्रड्युसरहरू पनि अब खर्च गरेर भएन नि त।
खर्च मात्रै गरेर नि भएन, खर्च कम हुन थाल्यो।
हजुर,
अब अन्तिम अन्तिममा पनि छौँ, जस्तो सारिकाको लागि पनि एउटा यो प्लस पोइन्ट हो होइन, बिमल अधिकारीको लागि पनि प्लस पोइन्ट हो। हुन त म यो भन्दिनँ प्लस पोइन्ट गीत खेल्दैमा अलिकति महँगो भिडियोमा खेल आउँदैमा प्लस पोइन्ट भन्दिनँ, तर केही कुराहरू जस्तो नयाँ चिजको प्रयोग भएको छ, योलाई चाहिँ हामी प्लस पोइन्ट भन्छौँ।
क्यारेक्टर निर्वाह गर्नुहुन्छ।
नेपाली लोकदोहोरीमा फेरि मौलिकता फर्केछ, हामी अब सारिकाको ड्रेसबाट हेर्न सक्छौँ। अब आधुनिकता फर्केछ बिमलको ड्रेसबाट हेर्न सक्छौँ होइन, बिमल चढेको हेलिकप्टर हेर्न सक्छौँ होइन। अब कपिल दाईको त उयो जहिले आधुनिकतै हो होइन। अब यो अनुसारले चाहिँ अलिकति विकास भएछ,
उहाँ टिपटप उहाँ
के भएछ?
टिपटप हो, जस विकास भएछ लोकदोहोरीको होइन।
कपिल सर चाहिँ टिपटप।
ए विकास भएछ भन्नुभएको?
त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने हो क्या, हामीले गऱ्यौँ विकास भन्दा हिँड्ने कुरो हुँदैन यो राजनीतिक दल जस्तो होइन, किनभने हामी गीत सङ्गीतको मान्छे, राजनीतिक मान्छे होइन। तपाईँहरूले हेर्ने हो, हामीले केही नयाँ प्रयास एउटा नयाँ चिज दिने कोसिस गरेका छौँ होइन। यो चाहिँ अब श्रोता दर्शकहरूले सहज र स्वीकार दिनुहुनेछ एउटा भगवान्को प्रसाद सम्झेर जस्तै।
ओके हुन्छ, thank you so much. यो टिमका लागि शुभकामना छ। पाँचौँ दिनपछि म्युजिक भिडियो बजारमा आउँछ, त्यसपछि हामी फेरि यो गीतको प्रमोसन र सँगै यो गीतको चर्चा परिचर्चामा लाग्नेछौँ।
हस्, धन्यवाद।
हस्, thank you.
Thank you.
तल टेक्ने भन्दा माथि राख्नु पऱ्यो, उत्तानो पारेर। ओ त उताको ढोकामा अड्काइदियो तल हुँदैन, ढोकाको लकमा।
ल रेडी, एक्सन।
रियाक्सन हुन्छ।
रोलिङ।
एक्सन।
प्रेम उताबाट तुषार काट्नु तिमीलाई ल रेडी।
के गरेर यो क्यामेरामा यही सिक्छ क्या। भित्र दुईवटा क्यामेरा भयो, एउटा सारिका एउटा तपाईँ।
खोइ तिमीलाई अलि नजिक आउनु न। दिदी अलिकति बिचमा, दिदी अलिक बिचमा हुनु न। ल
तपाईँ अलिकति अगाडि।
पछि सारिका गइसकेपछि त्यही अहिले त्यही आउनु न। रेडी दाइलाई हेरौँ है लाइट। ल तिमीलाई रेडी। दिदी तल बस्नु दुईजना, तिमीलाई पछाडि, दिदी तल बस्नु, माथि उठेको फ्रेम मात्रै। हातको प्रपर्टी के थियो?
होइन, त्यो कहाँ यो थियो, कहाँ यो?
कहाँ यो खोइ तपाईँको? ल रेडी।
ल
प्रेम भयो रोल।
एक्सन। जानु तपाईँ नि।
हट आउट।
खै त्यो क्यामेरा ठिक छ होइन?
तिमीलाई यताउति हेर्नु,
बिगारेर छन् होइन कमल?
उता फलो गर्दैछ। यताउति हेर्नु, घरतिर हेर्नु एकचोटि पनि।
फोटो सुमसुमाउनु छ नि एकचोटि
अलि माथि ल्याउनु दुई फोटो। दिदी फोटो अलि माथि, उता हेर्नु, कृष्णलाई हेरिदिनु, दाइलाई हेर्नु, घरतिर हेर्नु।
घरतिर हेर्नु त।
ल जाउँ भन्नु।
दाइ यो बिजोग नगर्ने।
हालिदेऊ न भुँडीतिर हालिदेऊ न। त्यही भने प्रेम भुँडीमा आउँछ। दिदी रेडी। कृष्ण दाइ खोइ त्यही उभिनु है। रेडी दिदी? ए टाइट छ है दिदीको।
ल
रेडी रोल।
एक्सन।
भुँडी पनि छाप्नु है। कति आउँदो।
अब यहाँ देख्नुभयो, यहाँ मलाई देख्नुभयो।
दिदी त्यहीँ बस्नु।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।